माझी भूमिगत जीवन बाध्यता की रोजाई। साथीहरू नमस्कार, आउनुहोस् आजको यस भिडियो मार्फत चर्चित लोकदोहोरी गायिका विष्णु माझीको बारेमा विविध चर्चा परिचर्चा गरौँ। लोक तथा तीज गीत र विष्णु माझी एक आपसमा पर्या जस्तै छन्। जब जब गाउँ सहरमा लोकगीत तीज गीत घन्किन थाल्छन् तब विष्णु माझीको सुरिलो भाकाले त्यसमा झनै रौनक थपिदिन्छ। सबैलाई थाहा छ, विष्णु माझी बितेको 2 दशकदेखि अविच्छिन्न नेपाली लोक गायनको अग्रस्थानमा छिन्। उनले 5000 भन्दा बढी लोकगीतमा आवाज दिएकी छिन्। त्यसमध्ये धेरैजसो गीत सर्वाधिक रुचाइएका छन्। कतिले त युट्युबको करोड क्लबमा पुगेर कीर्तिमान समेत बनाएका छन्। धेरैलाई थाहा छैन विष्णु माझी कहाँ बस्छिन्, कस्तो जीवनशैली अपनाउँछिन्, आफ्नो गायकी र सङ्गीतको विषयमा कस्तो धारणा राख्छिन्, किनभने उनको जीवन रहस्य र चुपचापमा छ। चर्चाको शिखरमा छिन् तर गुमनाम पनि। करियरको सुरुवातीदेखि नै भूमिगत जीवन बाँचिरहेकी छिन् विष्णु माझी। 2 दशकदेखि निरन्तर चर्चामा रहँदा पनि उनी कतै देखा पर्दिनन्। पछिल्लो समय त झन वर्षमा आउने एकाध गीत बाहेक उनलाई कतै सुनिँदैन। न कतै सार्वजनिक कार्यक्रममा नै देखा पर्छिन्, न मिडियामा नै देखिन्छिन्, न त उनको रहस्यमय जीवनबारे धेरै कुरा बाहिर नै आउँछ। यहाँसम्म कि सरकारले प्रदान गर्ने पुरस्कार समेत ग्रहण गर्न जाँदिनन् विष्णु माझी। धेरै वर्षदेखि गायिका विष्णु माझीको गुमनाम जीवनमाथि उठिरहेको प्रश्न हो, उनको भूमिगत जीवन स्वेच्छा हो कि परिबन्ध? विष्णु माझीको गुपचुप जीवनबारे संसदमा समेत कुरा उठाइएको थियो। अहिले एक दुईवटा गीत हिट हुन साथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्दछन्। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पानी पँधेरो धाए जत्तिकै हुन्छ। यस हिसाबले सयौं हिट गीत दिएकी विष्णु माझी पनि देश तथा विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर सबैतिरबाट चर्को डिमान्ड भइरहेको बेला अहिलेसम्म विदेशमा पाइला त परै जाओस्, स्वदेशकै मेला महोत्सवमा पनि पुग्दिनन् विष्णु माझी। विष्णु माझीलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमै छ। कस्तो थियो विष्णु माझीको बाल्यकाल? स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरियाघाट हो विष्णु माझीको जन्मघर। 2043 साल जेठ महिनामा जन्मिएकी विष्णु माझीका एक दाई र बहिनी छन्। उनका दाई गाउँमै छन् भने बहिनी जीवन माझी पनि गायिका हुन्। केही वर्ष अघि मात्र उनका बुबा आमा दुवैको मृत्यु भएको थियो। उनले सानैदेखि गाउँघर र स्थानीय लोकदोहोरी गीत प्रतियोगितामा गीत गाउँथिन्। स्वर सुरिलो र मिठो थियो। तर विष्णु माझीको घरको आर्थिक अवस्था एकदमै कमजोर। त्यही कारण कक्षा 9 भन्दा माथि पढ्न पाइनन् उनले। मिठो गीत गाउने भएकाले विष्णु माझीले 13 वर्षको उमेरदेखि नै लोकगीत प्रतियोगिताहरूमा भाग लिन थालेकी थिइन्। उनको स्वरबाट प्रभावित थिए गायक नारायण लेकाली। नारायण लेकालीको घर विष्णु माझीको गाउँदेखि केही पर अर्को गाउँमा थियो। नारायण गीत गाउनुका साथै लोकदोहोरी प्रतियोगिता पनि आयोजना गरिरहन्थे। उनैले विष्णुलाई गायन क्षेत्रमा ल्याएका हुन्। विष्णु माझीलाई लोकगीत प्रतियोगिताहरूमा उनले नै लिएर जान्थे भने सबैजसो प्रतियोगितामा विष्णु प्रथम हुन्थिन्। तर विष्णु माझीको जीवनमा अर्को नयाँ मोड आउँछ जब उनको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग हुन्छ। विष्णु र सुन्दरमणिको भेट 2061 सालमा पाल्पा उद्योग वाणिज्य महासंघले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा भएको थियो। सुन्दरमणि पनि प्रतियोगितामा सहभागी हुन पाल्पा पुगेका थिए। त्यस प्रतियोगितामा विष्णु माझी दोस्रो भइन् भने सुन्दरमणिले कुनै स्थान जित्न सकेनन्। त्यसै बेला विष्णुको स्वरबाट सुन्दरमणि प्रभावित भएका थिए। गीत गाउने गरे पनि सुन्दरमणि चिनिन सकेका थिएनन्। पाल्पा महोत्सवको केही समयपछि पोखरामा लेखनाथ महोत्सव हुँदै थियो, जसमा विष्णु माझी र सुन्दरमणि अधिकारी पनि सहभागी हुँदै थिए। विष्णुको प्रतिभा देखेका सुन्दरमणिले नारायण लेकालीसँग आफ्नो जोडी बनाइदिन आग्रह गरेका थिए। गायक लेकालीले विष्णु माझीको परिवारसँग आफू जिम्मा बसेर सुन्दरमणिसँग उनलाई प्रतियोगितामा सहभागी हुन भनेर पठाएका थिए। सुन्दरमणिले एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गएका थिए। विष्णुको साथले जितिन्छ भन्ने थाहा पाएका सुन्दरमणि ढुक्क थिए। नभन्दै त्यसै भयो। महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। त्यही बेला विष्णुको साथले आफ्नो करियर पनि उचाइमा पुग्छ भन्ने सुन्दरमणिले बुझे। एक साताका लागि भनेर विष्णुलाई लिएर गएका उनी 1.5 वर्षपछि मात्र घर फर्काए। प्रतियोगिता जितेपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका थिए।
कसरी सुरु गरिन् गायन यात्रा? काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखे। परिवारसँग पनि सम्पर्कमा आइनन् उनी। तर सुन्दरमणिले विष्णुसँग विवाह भने गरेका थिएनन्। काठमाडौँ आइसकेपछि विष्णुको व्यावसायिक गायन यात्रा सुरु भएको थियो। सुरिलो स्वरकी धनी विष्णु माझी बिस्तारै सबैको नजरमा पर्न थालिन्। त्यसैगरी विष्णुका गीतहरू हिट हुँदै गए। उनको व्यस्तता पनि बढ्न थाल्यो। त्यसबेला नेपाली लोक सङ्गीतमा अग्रपंक्तिमा रहेका भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना बिराई थापा, शर्मिला गुरुङ जस्ता समकालीन गायिकाहरूलाई समेत पछि पार्दै विष्णु माझी अगाडि बढ्दै गइन्। उनको माग यसरी बढ्यो कि त्यसबेला दिनमै 6-7 वटा गीत रेकर्ड गराउन थालिन्। 2064 सालसम्म आइपुग्दा उनी चर्चाको शिखरमा पुगिन्। त्यसपछिका दिनमा लोकगीतमा उनको एक किसिमको राज नै चल्यो। शीतल दिने पिपल समी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते नुग्यो भुइँतिर, डाँडै फुर्के सल्लो, नजाउ है सानो पँधेरीमा जस्ता अनेकौं गीत उनका लोकप्रिय भए। कुन गीत गाउने कुन नगाउने सबै निर्णय सुन्दरमणिले नै गर्छन्। एकपछि अर्को हिट गीत दिइरहे पनि विष्णु भने करियरको सुरुवाती दिनदेखि नै भूमिगत थिइन्। विष्णुको सबै जिम्मेवारी सुन्दरमणिले नै सम्हाल्छन्। सङ्गीतकारहरूले विष्णुलाई गीत गाउन लगाउन परे सुन्दरमणिसँग नै डिल गर्छन्। पारिश्रमिक पनि उनी नै बुझ्थे। आज पर्यन्त पनि यो क्रम जारी नै छ। विष्णु सुन्दरमणिको पछि लागेर स्टुडियोमा गीत रेकर्ड गर्न पुग्थिन्। पछ्यौरीले मुख छोपेर गीत रेकर्डका लागि आइपुग्थिन्। उनी निकटका कलाकारहरू भन्छन्, गीत रेकर्ड गर्न आउँदा उनी धेरै बोल्दैनथिन्। यो क्रम पछिसम्म पनि चलिरह्यो। विष्णु माझी गुमनाम जीवन नै बाँचिरहिन्, तर पनि उनले एकपछि अर्को हिट गीत दिइरहिन्। पछिल्लो समयसम्म आइपुग्दा सालको पातको टपरी हुने, सरी जेलैमा जस्ता गीत उनका निकै लोकप्रिय भए। 2081 सालको तीजमा सार्वजनिक भएको आइना आमा यो तीजैमा बोलको गीत युट्युबमा 24 घण्टाभित्रमा 15 लाख भन्दा धेरै पटक हेरिएको थियो, जसले युट्युबको दुनियाँमा एक रेकर्ड नै बनाएको थियो। सालको पातको टपरी हुने गीत त युट्युबमा धेरै पटक हेरिएको कीर्तिमानी पहिलो लोकगीत हो। नजरबन्द विरोधाभास। कतिपय कलाकार विष्णुको भूमिगत जीवन स्वेच्छा भएको बताउँछन् भने कतिपय यसलाई सुन्दरमणिको परिबन्ध भएको बताउँदछन्। विष्णु माझी सानैदेखि खुलेर नबोल्ने लजालु स्वभावकी थिइन्। साथीहरूले कर गरेपछि मात्रै घर बाहिर निस्कने यिनको स्वभाव थियो। कतै कार्यक्रममा बोलाए पनि हत्तपत्त जान्नथिन् उनी। त्यसैले अहिले उनी जे छिन् जसरी छिन् आफ्नै स्वभाव र इच्छाको कारण पनि हुन सक्छ। विष्णु माझीसँग सँगै काम गरेका कतिपय सङ्गीतकर्मीहरू पनि उनको स्वभाव लजालु रहेको बताउँछन्। विष्णु माझी नजरबन्दमा छैनिन्, त्यो उनको व्यक्तिगत रोजाइ हो। यो उनीहरूको व्यक्तिगत जिन्दगी हो, यसमा टिप्पणी गर्न जरुरी छैन, उनी निकटका चर्चित सङ्गीतकर्मीहरू बताउँदछन्। हाम्रो आशा त यति हो कि कर्णप्रिय स्वरकी धनी विष्णु माझीलाई छिट्टै नै सार्वजनिक रूपमा देख्न पाइयोस्। साथीहरू, तपाईलाई के लाग्छ, विष्णु माझी भूमिगत हुनुमा उनको व्यक्तिगत रोजाइ हो या बाध्यता? आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आजको यस भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँको बाँकी समय मंगल रहोस्। धन्यवाद।